11 रानीगाउँ हो।
हजुर, हजुरको नाम चाहिँ?
हिजोको घटना चाहिँ तपाईँको यो के अरे चाइनिजको पानी हाल्ने क्रममा चाइनिज यो बाटोमा सेतो गाडीले पानी हालिराखेको छ, एक ओहोरो पानी हालेको थियो, सिधा गएको गाडी 81 ब्याक हालेर सररै लिएर आएर जानेको हो कि नजानेको एकदम स्पिडमा लिएर आएर ठोकेर यहाँबाट तपाईँको पिचसम्म पुऱ्यायो। पुऱ्याएर लडाएर एकदम घटना तुरुन्त घट्ने बित्तिकै 5 मिनट पनि नहुँदा के अरे पुलिसको गाडी यता माथिबाट आयो, एउटा तलबाट एम्बुलेन्स र प्रहरीको गाडी आएर तुरुन्तै लास नउठा, पख पख पख, यो नजिकै मान्छे छ, चिनेको मोटरसाइकल छ, यो 8303 नम्बरको मोटरसाइकल यो चिनेकै हो, मान्छे अनुहार देखिएन, यो पच्यात्तै भयो, यो अनुहार नउठाइकन आफ्नो मान्छे नआइकन नउठाओ भन्दा भन्दा जबरजस्ती पुलिसले जबरजस्ती गरेर लास उठाउन लगायो। त्यो लाइफ ज्याकेट लगाएको सडकको जर्सी लगाएको मान्छेले 4-5 जना आएर झ्यापझुप उठाएर एम्बुलेन्समा हाल्यो। त्यहाँ दौडेर गएर पुलिसले कार्टुन लिएर आएर मुख छोपेर त्यो चाहिँ अब हाम्रो सिसी क्यामेरा फुटेजमा त्यो गायब बनायो। के अरे लास उठाउने बेलामा त्यही चाइनिजको गाडीमा मोटरसाइकल हाल्यो, लास चाहिँ एम्बुलेन्समा हाल्यो, मुख छोपेर लगेको, बाँच्छ भनेर लग्यो यहाँबाट। तर एकदम यहाँ लापरवाही के भयो भने 5 मिनटमा बराबर माटो हाल्नु प्रशासनको एकदम 100% गल्ती छ। यो प्रशासनले साह्रै हामीलाई यो सिभिल बाटो हिँड्ने मान्छेलाई यो चाहिँ एकदम घोर अन्याय गर्यो। प्रशासनले 5 मिनटमा लिएर आएर मान्छे मारेको ठाउँमा ल्याएर माटो हालिदियो। माटो हालेर प्रशासनले मुचुल्का उठाएर उतिखेर मुचुल्का उठाउन खोज्यो, मान्छे कोही छैन, आइमाई केटकेटीलाई लखट्यो। यहाँ तपाईँको चाइनिजको मान्छे 3 जना छ, एउटा गाडीमा 3 जना छ, खलासी कन्डक्टरै छ त्यो गाडीमा, झ्याल बन्द गरेको छ, एसी लाएर हिँडेको छ, पानी हाल्ने मान्छे सर आयो, दायाँ बायाँ नहेरिकन ब्याक गरिदियो। अचानमा यो हाम्रो मान्छे यसरी हाम्रो कैनी भाइलाई यसरी दुर्घटनामा पारिदियो। यो चाहिँ
तपाईँले रोक्नु।
आधा किलोमिटरदेखि ब्याक गरेर आएको थियो त्यो गाडी। म त्यो बाटोकै छेउमा बसिरहेको थिएँ। अनि त्यहाँ एकजना भाइ गयो, अगाडि पुलिसको गाडी रोकिराखेको थियो।
हजुर।
त्यहाँ गएर एउटा भाइ बाइकमा गएर त्यहाँ तपाईँहरू के हेरेर बसिरहेको, त्यहाँ घटनास्थल मान्छे ठाउँको ठाउँ डेड भइसक्यो भन्यो। म त उड्डिँदै आएँ। आएपछि यहाँ मेरो पछाडि पछाडि एकजना भाइ आउनुभएको थियो। मैले चाहिँ मोबाइल ल्याएको थिइनँ फोटो खिच्नु। त्यो भाइले फोटो खिच्दाखेरि चाइनिजको मान्छे आएर यहाँ फोटो नखिच, यो को हो, तेरो कोही पर्छ भनेर भन्यो। कसैलाई फोटो खिच्नु दिएन। अनि एकैछिनमा एम्बुलेन्स आयो। एम्बुलेन्स पछि फेरि के अरे चाइनिजको गाडी यताबाट लिएर आएर यहाँ अनि पहिला लास लग्यो, अनि पछि गाडी लग्यो। यहाँ माटो नहाल नहाल, यहाँ को हो त्यो मोबाइल छ, एउटा पुलिसको हातमा मोबाइल थियो, त्यो मोबाइल अन गर भनेर भन्दाखेरि पनि अन गरेन। अन नगरेपछि त्यहाँ वालपेपरमा त फोटो हुन्छ, कहाँको हो यो भाइ, चप्पल लगाएको हो, यस्तो अवस्थामा छ, यतै लोकल मान्छे हो भन्दा भन्दै जबरजस्ती लिएर गएर यहाँ जबरजस्ती एउटा ठुलो न ठुलो डोजर लिएर आएर माटो हालेर पुर्यो। चप्पल त्यही हो, चप्पल त्यही हो।
देब्रे चाहिँ त्यहाँ थियो, दाहिने यहाँ थियो। देब्रे।
त्यो डोजर लिएर आएर यहाँको माटो निकालेर तुरुन्त हालेर समाइदियो भनेर एउटा हल्लार पुलिसको हल्लारले गएर दौडेर गएर लिएर आएर हालेको हो। नहाल, यो प्रत्यक्ष मान्छेले देख्नुपर्छ, यो को हो, यो यी नजिकको मान्छे हो, चप्पल छ खुट्टामा भन्दाखेरि पनि नमानी नमानी त्यो गरे।
तुरुन्तै पुरे रगतहरू थियो, लतपते थियो।
पुरै रगत थियो, गिदी छ, टाउको हेलमेटै छ, अगाडिको अलिकति फुटेको छ, यो सिसा मात्र फुटेर गएको, हेलमेट नै निस्किएको छैन, सर्लकै रगत उछिटेर गएको थियो, गिदी चाहिँ त्यहीँ थियो। तर।
हामीले।